सबैजनालाई नमस्कार। यति बेला म पोखराको एकदमै प्रसिद्ध पर्यटकीय स्थल यो पाताले छाँगो डेभिस फलमा आइसकेको छु। हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ यो बेलामा भारतीय पर्यटकहरू एकदमै धेरै आउनुभएको छ। नेपाल घुम्नको लागि भारतीय पर्यटकहरू एकदम धेरै आउनुभएको छ। उहाँहरूको अहिले 2 महिनाको छुट्टी हुने र गर्मी एकदमै बढी भएको कारणले यो गर्मी छल्नको लागि पनि यो बेलामा भारतीय पर्यटकहरू नेपाल घुम्नको लागि एकदम धेरै आउनुभएको छ। पोखराको जुनसुकै ठाउँ होस् वा नेपालको जुनसुकै ठाउँ, एकदमै चलेको प्रसिद्ध ठाउँहरूमा उहाँहरू घुम्दै हिँड्नुभएको छ। लुम्बिनी, जनकपुर, पोखरा, मुक्तिनाथ, पशुपति, उहाँहरूको मुख्य भनेको यिनै ठाउँहरू रहेको छ घुम्दै जानुभएको। र म हजुरहरूलाई भित्र लगेर देखाउँछु भित्र कतिको पर्यटकहरू हुनुहुन्छ, भित्रको ठाउँ कस्तो छ। म हजुरहरूलाई बिस्तारै लिएर जान्छु। हजुरहरूले देख्न सक्नुहुन्छ यो पाताले छाँगो डेभिस फल भन्छ। यहाँ अहिले म आइसकेको छु। भित्र कतिको पर्यटकहरू हुनुहुन्छ, यहाँको माहौल के छ, म हजुरहरूलाई बिस्तारै गएर देखाउँछु। यहाँ घुम्नको लागि विभिन्न ठाउँबाट पर्यटकहरू वर्षेनी आउने गर्नुहुन्छ। नेपालको मात्रै पर्यटक होइन, भारतीय मात्रै होइन, विभिन्न देशहरूबाट, विश्वको जुनसुकै ठाउँबाट पनि घुम्नको लागि यो ठाउँमा आउने गर्नुहुन्छ। तर अहिलेको समयमा भने यो ठाउँमा भारतीय पर्यटकहरू एकदमै धेरै आउनुभएको छ घुम्नको लागि। हजुरहरूले देख्न सक्नुहुन्छ अहिले हामी पोखराको प्रसिद्ध पर्यटकीय स्थल डेभिस फलमा रहेका छौँ। यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ पर्यटकहरू आउनुभएको छ, भारतीय पर्यटकहरू मात्रै देखिनु भएको छ। उहाँहरू कतिले सपिङ गर्दै हुनुहुन्छ भने कतिजना भने यहाँ भित्र जाँदै हुनुहुन्छ, कति टिकट काट्ने ठाउँमा कुरिरहनु भएको छ, देख्न सक्नुहुन्छ। म यहाँ डेभिस फलको बजार देखाउँछु। यहाँ बजारहरूमा हेर्दै हिँड्नु भएको छ, कतिले सपिङ गर्दै पनि हिँड्नु भएको छ यहाँको ठाउँमा, देख्न सक्नुहुन्छ। अहिले हामी डेभिस फलमा रहेका छौँ। हेर्नु है यहाँ के के सामानहरू पाइन्छ, विभिन्न सामानहरू यहाँ यसरी राखिएको छ। एकदमै राम्रो राम्रो सामानहरू, सबै खालको जुनसुकै देशको मान्छे आउँदा पनि उहाँहरूको मन पर्ने खालको रोजाइको तरिकाले यहाँ यसरी सामानहरू, कपडाहरू राखिएको छ। हजुरहरूले देख्न सक्नुहुन्छ यता टिकट काउन्टर रहेको छ र यता डेभिस फल छ। यहाँ अहिले भने खुल्ला छ। एकदमै धेरै पर्यटकहरू आएको बेलामा यो ठाउँ पनि प्याक हुने गर्छ र बन्द गर्नुहुन्छ। हिजो यहीँ नजिकै रहेको गुप्तेश्वर गुफा जुन थियो त्यहाँ एकदमै धेरै पर्यटकहरू आउनुभएको कारणले उहाँहरूले केही समयको लागि टिकट बन्द गर्नुभएको थियो। देख्न सक्नुहुन्छ यहाँ यसरी सपिङहरू गर्दै हुनुहुन्छ। म अहिले डेभिस फलभित्र आइसकेको छु। हजुरहरूलाई देखाउँछु यहाँको माहौल कस्तो छ, यो ठाउँ कस्तो छ। यदि हजुरहरू घुम्न आउँदै हुनुहुन्छ भने कुन कुन ठाउँ घुम्नुपर्छ भनेर थाहा पाउनको लागि पनि हजुरहरूले हेर्नुहोला यहाँ के के रहेको छ डेभिस फलभित्र भनेर हजुरहरूलाई म देखाउँछु। हामी जाँदैछौँ तल वाटरफल, एकदमै पानी झरेको देखिन्छ, निकै राम्रो र रमणीय ठाउँ रहेको छ त्यहाँ। यसमाथि पानीको फोहोराहरू अलिअलि निस्केको छ अहिले, तर यो बर्खाको समयमा हजुरहरू आउनुभयो भने एकदम धेरै वाटरफल हामीले यो ठाउँमा देख्न सक्छौँ। अहिले भने घटेको छ। देख्न सक्नुहुन्छ यो डेभिस फल रहेको छ, तर बर्खाको समयमा भने यो पानी एकदमै धेरै माथिसम्म आउने गर्छ। अहिले भने पानी यो पनि अझ बढेको हो। अहिले मुहानहरू अलिअलि एक दुई ठाउँमा मूल फुटेका छन्, जसले गर्दा यो यतिको पानी देखिएको छ। यो ठाउँ तलसँगै जान मिल्ने थियो, तर अहिले यहाँ यो जुन बनाउन लागेको छ, यो सिँढीको बाटोहरू बनाउन लागेको कारणले अहिले तल जान पाइएन। यसरी यहाँ सधैँ चिप्लो भएर लडिन्थ्यो, जसले गर्दा यहाँ देख्न सक्नुहुन्छ यसरी अहिले यहाँ ढलनहरू गरेर बनाइँदैछ, राम्रो बनाइँदैछ। पोखराको एकदमै प्रसिद्ध पर्यटकीय स्थल डेभिस फल, पाताले छाँगो पनि भनिन्छ यसलाई। हजुरहरूले देख्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ अहिले हामी यो डेभिस फलमा छौँ। यहाँ यसरी यो माथिबाट जुन फेवातालको पानी बगेर आएर यसरी यहाँबाट जमिनभित्र हराउँछ र बर्खाको समयमा भने यो एकदमै ठुलो पानी आउँछ र यहाँ जमिनमा आएर हराउने गर्छ। देख्न सक्नुहुन्छ अहिले यहाँ निर्माणको कामहरू भइरहेको छ, जसले गर्दा तल जान दिएको छैन।
हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ यसरी घुम्नको लागि आउनुभएको छ, तर तलपट्टि भने यसरी पुरै बन्दै गरेको छ। यो सधैँ बर्खामा चिप्लो हुन्थ्यो, माटोको थियो, यहाँ केही पनि गरिएको थिएन र पानी बढी आएको कारणले चिप्लो हुने गर्थ्यो र कतिजना त लोट्नु पर्ने हुन्थ्यो, जसले गर्दा अहिले भने यहाँ यसरी ढलान गर्नुभएको छ, राम्रो बनाउनु भएको छ र निर्माण कार्य भने यहाँ जारी छ। धेरै ठाउँमा उहाँ निर्माणको काम भइरहेको छ, हामीले देख्न सक्छौँ। चारैतिर यो हरियो टाँगिएको छ, यो निर्माणको काम भइरहेको छ। हजुरहरूले देख्न सक्नुहुन्छ यता पाताले छाँगोको जुन पानी आइरहेको छ भने यतापट्टि पुरै निर्माण कार्य जारी छ। यसलाई बनाउन यहाँ विभिन्न डिजाइनहरू गरेर बनाउनको लागि अहिले तयारी अवस्थामा रहेको छ। अहिले देवीस फलभित्र छु र यहाँ घुम्नको लागि धेरै पर्यटकहरू आइरहनु भएको छ। निरन्तर यो बेलामा भारतीय पर्यटकहरू घुम्नको लागि धेरै आउनु भएको छ। अहिले यो तलपट्टि निर्माण कार्य जारी छ, नत्र यहाँभन्दा तल सबै जानु मिल्थ्यो। यो ठाउँमा सिँढीको बाटो थियो र जानु मिल्थ्यो। अहिले भने तल चिप्लो बढी हुने भएको कारणले अहिले तल जान बन्द गरिएको छ। अहिले चाहिँ माथिबाट मात्रै हेर्ने काम छ, तर पानी पनि देखिएको छ। अहिले पहिलाको भन्दा केही पानी बढेको छ र माथि हल्का हल्का यो पानीको फोहोरा जुन बाफ हुन्छ नि, भित्र बाफ बनेर पनि पानी निस्केको छ, देख्न सकिन्छ। हामी अहिले यो देवीस फलभित्र छौँ। यो जताततै यो हरियो छ, निर्माण कार्य भइरहेको छ। यहाँ विभिन्न संरचनाहरू यहाँ ठेक्का लागेको छ, नयाँ संरचनाहरू बन्नको लागि, विभिन्न संरचनाहरू बन्नको लागि यहाँ अहिले ठेक्का लागेको छ। र केही समयपछि यो तल गएर पानीको झरनाहरू जुन झरेको छ, जमिन मुनि बिलाउँछ यहाँबाट पानी, जुन फेवातालको ड्यामको पानी आएको छ, यो यहाँबाट मुनि अन्डरग्राउन्ड बिलाउँछ र केही तलपट्टि गएर फेरि निस्किन्छ। यो चट्टानभित्र आफै पानी हराउँछ र तलपट्टि गुप्तेश्वर गुफा भयो, त्यहाँबाट पनि हामीले देख्न सक्छौँ त्यो पानी गएको। गुप्तेश्वर गुफाबाट पनि हामीले त्यहाँ देख्न सक्छौँ, देख्न सक्नुहुन्छ। अहिले हामी यो देवीस फलभित्र रहेका छौँ। आज पनि खाली खाली भएको छ। अहिलेको समयमा यहाँको माहौल हल्का घटेको छ, तर बिहानमा भने एकदमै भिड हुन्छ। उतापट्टि पारिपट्टि जुन गुप्तेश्वर रहेको छ त्यहाँ पनि पर्यटकहरूको एकदम धेरै भिड रहेको छ। म हजुरहरूलाई अब बाहिर गएर देखाउँछु। यहाँ निरन्तर पर्यटकहरू आइरहनु भएको छ। यहाँ विभिन्न संरचनाहरू बनिरहेका छन्, देख्न सक्नुहुन्छ। यहाँ यसरी माछापुच्छे हिमाल पनि बनाइएको छ, देख्न सक्नुहुन्छ है। हामी अब बाहिर जान्छौँ। देख्न सक्नुहुन्छ अहिले हामी यो देवीस फलको भित्र छिर्ने गेटमा रहेका छौँ। यहाँ पनि भिड रहेको छ। यता टिकट काट्नको लागि, टिकट काटेर भित्र जानको लागि भिडहरू रहेको छ। यहाँ welcome to पाताले छाँगो भनेर लेखेको छ, देख्न सक्नुहुन्छ। यहाँ लाइनहरू रहेको छ।